नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नेपाली कला क्षेत्रमा भएका सबै खबर तपाईमाझ हामी हरेक दिन प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि मसँग केही खबरहरू छन् दर्शकवृन्द। तर त्योभन्दा पहिला नेपाली सिनेमा चलेका छन्, दर्शकले विश्वास गरेका छन्। तपाई जुनसुकै मितिमा फिल्म ल्याउनुहोस् तर राम्रो सिनेमा, दर्शकलाई मनपर्ने मन छुने फिल्म ल्याउनुहोस्, केही नयाँ कथावस्तु बोक्नुहोस्, केही त्यस्तो इभेन्ट क्रिएट गर्नुहोस् जसलाई दर्शकसम्म पुग्नको लागि सजिलो होस्। ती फिल्महरूलाई दर्शकले मन पराएका छन्। सिनेमा एडिटिङको टेबलमा होस् या पोस्ट प्रोडक्सनको टेबलमा होस्, तपाईलाई मात्रै मन परेर भएन, दर्शकलाई मन पर्नु पर्यो र दर्शकलाई मन पर्यो भने पक्कै पनि त्यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्छ भन्ने उदाहरण पछिल्लो समयमा देखिएको छ। तर सिनेमा राम्रो बने भने चल्छन् भन्ने उदाहरण प्रस्तुत गर्दै गर्दाखेरि अब ओहो सिनेमा त चलिहाल्ने रहेछन्, दर्शक त हलमा आउने नै रहेछन् भन्ने लागेर जुन पाए त्यही जस्तो पाए त्यस्तै फिल्म बनाउने छुट तपाईलाई छैन। अहिलेको जुन माहौल छ यो माहौललाई बिगार्ने काम नगर्नुहोला, दर्शक भड्काउने काम नगर्नुहोला। दुई चारवटा सिनेमाले दर्शकलाई हलसम्म होल्ड गरिदिँदा हाम्रो फिल्मी मार्केट बढेको छ, हाम्रो फिल्मी मार्केटमा दर्शकहरू फर्किएका छन्, तर ती दर्शकलाई भड्काउने काम चाहिँ नगर्नुहोला, मेरो आग्रह छ। अब सिनेमा चलिहाल्यो, जस्तो बनाइदिए पनि हुन्छ, चलेको बेलामा हतार हतार रिलिज गरौँ भनेर सिनेमा रिलिज गर्नतिर लाग्नुभयो या तपाईँले कमसल फिल्म बनाएर दर्शकसम्म ल्याउनु भयो भने ती सिनेमा फेरि चल्दैनन् र माहौल बिगार्छन्। नेपाली सिनेमा यस्तै त रहेछ नि भनेर नाक खुम्चायो भने दर्शक फेरि अर्को कति वर्ष हलमा फर्किँदैनन् थाहा छैन। यसकारण राम्रा फिल्म, दर्शकलाई मन छुने फिल्म, दर्शकलाई टच गर्ने सिनेमा र केही फरक कथावस्तु बोकेर हलमा आउनुभयो भने दर्शकले मन पराउँछन्, तर चलिहाल्छ। फिल्म इन्डस्ट्री जसरी पनि चलिहाल्छ, मेरो फिल्म चलिहाल्छ, दर्शक त आइहाल्छन् भन्ने भ्रमबाट चाहिँ टाढा रहनुहोस्। स्क्रिप्टमा मेहनत गर्नुहोस्, फिल्मको सुटिङमा मेहनत गर्नुहोस्, पोस्ट प्रोडक्सनमा मेहनत गर्नुहोस्। 3 महिनामा रिलिज गर्छु भनेको सिनेमालाई 6 महिना लगाउनुहोस्, तर राम्रो फिल्म बनाउनुहोस्, चल्छ। मेरो आग्रह यही छ, यो माहौललाई नबिगारिदिन म थुप्रै फिल्मीकर्मीहरूलाई आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र आबाट आमाको आज दुईवटा नयाँ पोस्टर रिलिज भएका छन्। सार्वजनिक भएका दुई नयाँ पोस्टर हेरेपछि म एउटा कुरा के भन्न सक्छु भने यो सिनेमाले दर्शकहरूलाई केही त छ है भन्ने भाइब्स दिइरहेको छ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, आबाट आमा जसलाई चन्द्र पन्तले निर्देशन गरेका हुन् र चन्द्र पन्तको निर्देशनमा बनेको यो सिनेमाले आमा छोराको परिवारको कथा भन्छ र आज सार्वजनिक भएको पोस्टरमा अधिकांश कलाकारहरू अटाएका छन्। ती सबै कलाकार अटाएका छन् जो फिल्ममा मुख्य भूमिकामा छन्। र आबाट आमाको यो पोस्टर हेर्दाखेरि तपाईँले हेर्नुभयो भने पल शाह दुई क्यारेक्टर जस्तो लाग्छ। एकातिर उनको कपाल छैन, छोटो कपाल छ, अर्कोतिर लामो कपाल पालिरहेका छन् र लामो कपाल र छोटो कपाल मध्ये कहीँ फेरि उनको आँखाबाट आँसु झरेको छ, कहीँ उनी फेरि खुसी देखिएका छन्। यसले के बताउँछ भन्दा यो सिनेमामा विशेष गरी पल शाह दोहोरो भूमिकामा त होइनन् भन्ने पनि देखाउला, तर हिजो हामीलाई मोहर भन्ने फिल्म आउँदा फेरि पल शाह दोहोरो भूमिका हुन् कि जस्तो लागेको थियो, अन्तमा त होइन रहेछन्। त्यस कारणले गर्दा त्यस्तो नहुन पनि सक्छ। हरेक पात्रको दुई अनुहार देखाइएको छ। त्यो दुई अनुहारले कहीँ खुसी व्यक्त गरेको छ, कहीँ पीडा व्यक्त गरेको छ। खुसी त्यति बेला व्यक्त गरेको छ जति बेला परिवार एकसाथमा छन्, एकसाथ बसेका छन्, तर दुःख त्यति बेला व्यक्त भएको छ जति बेला परिवार छुट्टिएका छन्, आमासँग अलग हुनुपर्दाको पीडा छ। त्यस कारणले गर्दा मलाई लाग्छ यो पोस्टर दुवै जुन छ त्यो अर्थपूर्ण छ। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा तपाईँले विशेष गरी हेर्नुभयो भने विपना थापा, प्रदीप रावत, पल शाह, साइग्रेस पोखरेल, सिमरन पन्त, उषा उप्रेती, विशाल पहाडी, रविन्द्र झा, गजित विष्ट, हेमराज अधिकारी, दिलीप उखेडा, रचना गौतम मुख्य भूमिकामा छन्। यो फिल्ममा ओमकार पन्त, कृष्णप्रसाद सुवेदी, ध्रुव नेउपाने, प्रकाश कुँवर, क्षितिज ढुङ्गानाको लगानी छ। करण सिंह कार्यकारी निर्माता रहेको फिल्ममा नवराज उप्रेतीको डिओपी, कोशिश छेत्री, बाबुल गिरी र थानेश्वर गौतमको सङ्गीत छ। आरआर फिल्म्सले यो सिनेमालाई नेपालमा वितरण गर्नेछ। र यो पोस्टर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको कुरा महत्त्वपूर्ण छ दर्शकवृन्द। त्यहाँ लेखिएको छ, बा आमाले पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यतामा पासपोर्ट बनाउनु पर्यो भन्ने कुरा लेखिएको छ। यसले के बुझिन्छ भन्दा पासपोर्ट बनाएर आफ्ना सन्तति विदेश जाँदै गर्दाखेरि बा आमाको आँखामा कति आँसु आउँछ, कति पीडा हुन्छ भन्ने कुरा छ। परिवारसँगै हुँदाखेरिको खुसी र छोराछोरी पासपोर्ट बनाएर विदेश जाँदा त्यो घर छोड्दा जुन बाबुआमाले बनाएका छन् त्यो घर छोड्दाखेरि विशेष गरी ती बाबुआमाको मनमा, ती बाबुआमाको अनुहारमा कति ठुलो पीडा व्यक्त हुन्छ, कति ठुलो पीडा झल्किन्छ भन्ने कुरा देखाइएको छ यो पोस्टरमा। पल शाह दुई अवतारमा देखिएका छन्, लामो कपाल छ, छोटो कपाल छ, सबैजना कलाकारहरू काहीँ मुस्कुराइरहेका छन्, काहीँ खुसी छन्, काहीँ दौडिरहेका छन्, हतार देखिएको छ, काहीँ फेरि उनीहरूको अनुहारमा एकदमै आनन्दको भाव देखिन्छ। यसले अबाट आमाको पोस्टर अर्थपूर्ण लाग्छ र माघको 16 गते यो सिनेमा रिलिज हुँदै गर्दाखेरि मलाई के लाग्छ भने एउटा भाइब्स हुन्छ नि, यो फिल्म चाहिँ चल्छ है भन्ने भाइब्स, त्यो भाइब्स चाहिँ यो फिल्ममा आइरहेको छ। आशा गर्छु हामीले भाइब्स आए जसरी आइरहेको छ हामीलाई त्यस्तै खालको फिल्म पनि चन्द्र पन्तले बनाएका होलान्। रस्सो दीर्घ उनले राम्रो बनाएका थिए, अब यो फिल्म पनि त्यस्तै बनाएका होलान् भन्ने मलाई अपेक्षा छ। चलचित्र आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ। फिल्म आउँदैछ माघको 16 गतेबाट। दर्शकवृन्द, कुनै कलाकार कुनै समयमा उसको जय जयकार हुन्छ, भगवान भनिन्छ, पुजिन्छ, निकै तारिफ गरिन्छ। तर त्यही कलाकार कुनै समय फेरि राक्षस हुन्छ, उसलाई गाली गलौज गरिन्छ, वास्तविकता नबुझिकन उसलाई यति धेरै पीडा दिइन्छ कि के भन्ने। पछिल्लो 5 वर्ष यता कलाकार धुर्मुस, अझ भनौँ सीताराम कट्टेल यही पीडा लिएर कुदिरहेका छन्। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदाखेरि जुन खालको चर्चा पाएका थिए त्यसपछि बिस्तारै उनी विवादमा फसे। उनले अपेक्षाकृत काम गर्न नसकेको भन्ने खालका प्रतिक्रियाहरू आए। सुरुमा सहयोग रकम उल्लेख्य रूपमा सङ्कलन भए पनि प्रभावकारी काम नभएको गुनासो आएपछि उनको सामाजिक सञ्जालमा आलोचना हुन थाल्यो। यही पीडाले उनी कलाकारितामा फर्कन सकेका छैनन्, फर्किने कोसिस गरे तर अझै पनि त्यो मनमा बेचैनी छ, अनुहारमा खुसी छैन। रङ्गशाला निर्माणलाई पनि पूर्णता दिन सकेका छैनन् उनले। यही सेरोफेरोमा उनी अहिले आफ्नो जिम्मेवारीलाई पूरा गर्न सरकारको सहयोग खोज्दै सिंहदरबार परिसर भौतारिरहेका छन्। यो विगतदेखि उनको जुन नियमित दैनिकी बनेको छ। धुर्मु सुन्तली फाउन्डेसनले बनाउन सुरु गरेको रङ्गशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट पूर्ण रूपमा काम रोकिएको थियो। तर तपाईँलाई जानकारी गराउँछु, करिब 39% काम सकिएपछि बजेट अभाव भएको भन्दै निर्माण रोकिएको थियो। कुल 30,000 दर्शक क्षमताको रङ्गशालाको प्याराफिटमा 3,000 दर्शक बस्न मिल्ने प्याराफिट फाउन्डेसनले बनाइसकेको छ। अरू बनाउनको लागि उनीसँग स्रोत भएन। यो जुन कुरा छ, यो कुराले उनको मनमा आज पनि पीडा छ, आक्षेप छ, आरोप छ, पैसा खाएको आरोप छ। तर बारम्बार जुन प्रतिवेदन आउँछन्, बारम्बार जुन त्यसको अनुसन्धान हुन्छ, तर प्रतिवेदन आउँदा उनी कहीँ पनि दोषी देखिँदैनन्। तर विगत 5 वर्षबाट यो समाजले, यो मुलुकले उनलाई दोषी ठहर गरेको छ। दर्शकवृन्द, उनका भाइले सामाजिक सञ्जालमा एउटा टिकटक बनाएर हालेका छन्, भिडियो हालेका छन्। यो मन पनि मरिसक्यो, बिउजने आश छैन, ओइलिसके सारा रहर, अब कुनै मधुवास छैन भन्ने गीतमा कुमार कटेलले एउटा भिडियो पोस्ट गरेका छन्। जुन भिडियोमा कुमार कटेलले जुन भिडियो हाले त्यहाँ आफ्ना दाजु सिंहदरबार परिसरमा फाइल बोकेर दैनिक रूपमा धाइरहेको पीडा व्यक्त गरिएको छ, त्यो फोटो देखाइएको छ। अर्थ मन्त्रालय परिसरमा विभिन्न फाइल बोकेर उनी धाइरहेका छन्, आफ्नो हिसाब बुझाउन खोजिरहेका छन्। तर यो राज्यले एउटा देशमा बसेर केही कर्म गर्छु, काम गर्छु, देशको लागि केही सहयोग गर्छु, देशको लागि केही योगदान गर्छु भन्ने मान्छेलाई भगवान होइन राक्षस बनाइदियो। र अहिले उनी 5 वर्षदेखि न्यायको लागि सिंहदरबार परिसरमा भौतारिरहेका छन्। दर्शकवृन्द, के यो राज्यले धुर्मुसलाई न्याय देला? के यो राज्यले धुर्मुसले गर्दै नगरेको गल्तीलाई जुन तरिकाले गल्ती भयो भनेर आक्षेप लगाइएको छ त्यसलाई क्लियर गर्नको लागि पहल गर्ला? जेनजी सरकार छ, आशा गरौँ त्यो काम हुनेछ र धुर्मुसले न्याय पाउनेछन्, क्रिकेट रङ्गशाला पनि बन्नेछ, उनको सपना पनि पुरा हुनेछ र उनी फेरि कलाकारितामा फर्कनेछन्। धुर्मुसकी श्रीमती कलाकार कुञ्जना घिमिरेले पनि सामाजिक सञ्जालमा केही दिन अगाडि यस्तै पीडा व्यक्त गर्दा एउटा फोटोहरू भिडियो पोस्ट गरेका थिए। दर्शकवृन्द, धुर्मुसले चाँडै न्याय पाउन् हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र जेरी अनटप चलेपछि नायक अनमोल केसीको विदेशी बजारमा निकै ठुलो माग छ। अनमोल केसीका सिनेमाहरूले आज पनि धुम मचाइरहेका छन् अस्ट्रेलिया र अमेरिकामा। नाम चलेका ब्रान्डका सिनेमाहरूले अमेरिका अस्ट्रेलियामा दर्शक नपाएर हल खाली भइरहेको समयमा चौथो हप्तामा पनि चलचित्र जेरी अनटपले दर्शकको भरपूर साथ पाइरहेको छ। र जेरी अनटप फर्की फर्की चलेपछि अनमोल केसीको विदेशी बजारमा यसरी माग बढेको छ कि उनको नयाँ चलचित्र बाटुलो जुन छायाङ्कन अगावै विदेशमा चर्चा परिचर्चा हुन थालेको छ र विदेशमा उनको फिल्मको डिमान्ड बढेको छ। अस्ट्रेलिया र अमेरिकामा सिनेमा बक्स अफिसमा रिलिज गर्दै आएका देव कार्कीले, जुन जेरी अनटप पनि उनले रिलिज गरेका थिए, उनले बाटुलो जुन पनि रिलिज गर्ने भएका छन्।
नायक भुवन केसी जो यो फिल्मका निर्देशक पनि हुन्, उनी र देव कार्की बीच भेटघाट भयो र देव कार्कीले यो सिनेमालाई अस्ट्रेलिया र अमेरिकामा पर्सेन्टेजमै रिलिज गर्ने भएका छन्, भनेको बक्स अफिसमा यो सिनेमा बाटुलो जुन रिलिज हुने भएको छ। अरू देशमा भने सिनेमालाई फिक्समा बेच्ने तयारी भुवन केसीको छ। मलाई लाग्छ भुवन केसीले यसपटक पनि चलचित्र बाटुलो जुनबाट विदेशी बजारबाट राम्रो पैसा कमाउने सम्भावना छ। नेपालबाट पनि यो सिनेमाको बक्स अफिस राम्रो बन्ने आशा व्यक्त गर्न सकिन्छ। सिनेमाको दुईवटा गीतको छायाङ्कन केही दिनमा सुरु हुनेछ, त्यसपछि फेरि जाडोपछि फिल्मको बाँकी छायाङ्कन सुरु हुने भन्ने कुरा मैले बुझेको छु। सिनेमामा तपाईँले भविष्य खड्का र जिया केसीको लगानी भेट्नुहुन्छ, तर तपाईँले सिनेमामा सरिन पोखरेल र स्वामी प्रराज तिमल्सिनाको लेखन भेट्नुहुन्छ। सिनेमा कथावस्तु गजब छ, एउटा फरक कथावस्तु जहाँ अनमोल केसीले नयाँ क्यारेक्टरमा आफूलाई ढाल्दैछन् दर्शकगण। र बाटुलो जुनको विदेशमा माग बढेको छ, यो माग बढ्नुमा अनमोल केसीको बढ्दो लोकप्रियता त्यो पनि ओभरसिज मार्केटमा हो भन्ने मेरो बुझाइ छ। बाटुलो जुनलाई गजब बनाउनु पर्ने, उत्कृष्ट बनाउनु पर्ने चुनौती भुवन केसीको छ, अनमोल केसीको छ। तर त्योभन्दा पनि मुख्य कुरा भुवन केसीको विगतलाई हेर्ने हो भने उनले जुन तरिकाका राम्रा राम्रा फिल्महरू नेपाली बजारमा दिएका छन्, त्यस कारणले गर्दा एउटा राम्रो सिनेमा उच्च मेकिङमा भुवन केसीले बनाउँछन् भन्ने विश्वास चाहिँ हाम्रो छ। आशा गरौँ बाटुलो जुन जुन तरिकाले प्रतीक्षा गरिएको छ त्यस्तै बन्नेछ, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र मनबिनाको धन आज पनि बक्स अफिसमा फाँडिरहेको छ। मनबिनाको धन सुरुवातका दिनमा हलमा कम सो दिएको थियो, सो पाएको थिएन, तर सिनेमा चल्दै गर्दाखेरि आज सोहरू बढिरहेका छन्, दर्शक पनि बढिरहेका छन्। बिहानैबाट रातम्य देखिएको छ। र आज मैले चर्चा गर्न खोजेको कुरा के हो भने किन मनबिनाको धनलाई दर्शकहरूले मन पराइरहेका छन्, किन पारिवारिक दर्शकहरू हलमा आइरहेका छन्, किन बच्चादेखि वृद्धसम्मले यो सिनेमालाई मन पराइरहेका छन्। यसको पछाडि अशोक दर्जीको फ्याक्टरले काम गरेको छ। अशोक दर्जीको जुन विगत छ, जुन उनले आफूलाई स्ट्रगल गर्दै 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 यहाँसम्म ल्याए, टङ्क बुढाथोकीको छत्र छायामा परेपछि उनको करियर फेरियो। अशोकको जीवन धेरैको लागि प्रेरणाको स्रोत बनेको छ। धेरैजना अशोक दर्जीको जीवनबाट प्रेरित पनि छन् र यी बालक जसले आफ्नै कथा सुनाइरहेका छन् फिल्ममा, अहिलेको कथा। र त्यो सँगसँगै मैले बारम्बार भन्दै आएको छु, शिक्षकहरूप्रति अत्यन्त धेरै मार्मिक कथामा यो फिल्म बनेको छ। त्यस कारणले गर्दा अशोक दर्जीप्रति दर्शकहरूको उच्च सम्मान छ। अशोकलाई दर्शकहरूले ग्राउन्ड जिरोबाट प्रेम गर्छन्, जुन कुराहरू मैले बारम्बार भनेको छु, जुन हामीले सामाजिक सञ्जाल हेर्दा पनि फिल गर्छौँ कि अशोकलाई दर्शकहरूले यति चासोको साथ हेर्नुहुँदो रहेछ, यति धेरै विश्वास गर्नुहुँदो रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ। उनको फिल्म चल्नुपर्छ, उनी चल्नुपर्छ, उनको स्वर, उनको जादु हरेक ठाउँमा चल्नुपर्छ। र यसरी ग्राउन्ड जिरोबाट एउटा सामान्य परिवारबाट आएको केटा नेपाली फिल्म क्षेत्रको लागि आज फिल्म लिएर आएको छ, त्यो पनि स्टारहरूको टक्कर दिइरहेको अवस्थामा यो केटा चल्नुपर्छ, यो बालक चल्नुपर्छ भन्ने धेरैलाई लागेको रहेछ। त्यस कारणले गर्दा अशोक दर्जीको फ्याक्टरले अत्यन्त धेरै काम गरेको छ मनबिनाको धनले दर्शक पाउनुको पछाडि। अशोक दर्जी नेपालगञ्ज गए, उनलाई स्कुलका विद्यार्थीहरूले अत्यन्त प्रेम गरे। धेरैको लागि ओहो अशोक त्यहाँबाट यहाँ पुगे, हामी पनि सकिन्छ है भन्ने प्रेरणा मिलेको छ। बालबच्चाको लागि तपाईँले आफ्नो बालबच्चालाई अशोक दर्जीको उदाहरण दिनुहोस् कि हेर्नुहोस् त, अशोक दर्जी त्यहाँबाट यहाँ पुगे, फिल्म खेले, गीत गाए, पढिरहेका छन्, यति मेहनती छन्, यति असल छन्, यति भद्र भएर बोल्छन्, तिमीहरू पनि यस्तै हुनुपर्छ, यसरी नै तिमीहरूको करियर अगाडि बढ्छ भनेर तपाईँले प्रेरणा दिन सक्नुहुन्छ, एउटा उदाहरण बन्न सक्छन् अशोक दर्जी। त्यस कारणले गर्दा ती बालबालिकाहरूले पनि अशोक दर्जीलाई मन पराइरहेका छन्, ती बालबालिकाका बाबुआमाले पनि अशोक दर्जीलाई मन पराइरहेका छन् र अशोक दर्जीलाई आजको दिनमा उनी चल्नुपर्छ, उनको फिल्म चलोस् भनेर हरेकले प्रेम गरिरहेका छन्। यो फ्याक्टरले मनबिनाको धनलाई काम गरेको छ। हिजो काठमाडौँको सिभिल मलमा हाउसफुल दर्शकको साथमा फिल्म हेरिरहँदाखेरि अशोक दर्जी नेपालगञ्ज पुगेका थिए र टिकाराम बुढाथोकी, त्यस्तै गरी एआर बुढाथोकी हल पुगेका थिए। उनीहरूले के भने सर्टकटमा तपाईँलाई म यहाँ देखाउँदैछु।
अशोक हामीसँग आउनु संयोग हो, अशोक यहाँ हुनु संयोग हो, यो फिल्म बन्नु संयोग हो, मन बिनाको धन भनेर कि धन बिनाको मन भनेर क्वेसन सोध्नु संयोग हो। र यहाँनिर जस्तो मिनु अझै रामको त इन्ट्रेस्ट अलरेडी नै टिकटकमा योमा भएर पनि एउटा सत्कर्म काहीँ न काहीँबाट जोडिनु भयो, अघि उहाँले भनिहाल्नु। अर्को विशेष धन्यवाद त मैले मिनुजीलाई पनि दिन चाहन्छु। उहाँ एउटा व्यवसायी महिला देखिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ। यो उहाँ चाहिँ अलरेडी यो मुभीलाई चाहिँ सोसियल्ली यसले इम्प्याक्ट पार्छ भन्ने उहाँको मनमा भइसकेपछि उहाँ पनि जोडिनु भएको हो। त्यस कारणले यहाँ कमर्सियल भन्दा पनि सोसियल म्यासेज नै बढी भएर हामी सबैजना सोसियल्ली जोडिएको छौँ।
हस्, thank you.
सोजहरू त राम्रो छ नि, किन वीरगन्जतिर सो राम्रो छैन भन्ने कुराहरू के हो खासमा उताको कुरा चाहिँ?
अनि यो कस्तो हुँदो रहेछ भने नि, यो जुनै पनि फिल्मको आफ्नो एउटा दर्शकको एउटा क्याटेगोरी हुन्छ। हेर्नुहोस् है, यो मुभी होइन अनलाइन काटेर क्लिक गरेर हेर्न नसक्ने हाम्रो दर्शकहरू पनि हुन्छ, जो गाउँ गाउँबाट गाडीमा आइराख्नु भएको छ। आज बुझ्नुहोस् तपाईँ होइन, गाडीमा 2 घन्टा लगाएर रिजर्भ गरेर आइराख्नु भएको छ। त्यस्तो दर्शकहरूले चाहिँ हलमा गएपछि पाइराख्नु भएको छैन, अलरेडी बुक भयो। त्यसकारण त्यो कुराहरू गुनासोहरू हो होइन। यसलाई अलिकति हलहरू बढाएर चाहिँ सबै किसिमका दर्शकहरूलाई पनि चान्स दिउँ। पैसै मात्रै ठुलो कुरो होइन क्या समाजमा। होला अरू मुभीहरूले पैसा दिइरहेछ, फुल दिइरहेछ, तर पैसा सँगसँगै अहिले हाम्रो देशको स्थितिलाई हेर्ने हो भने, राजनीतिक स्थितिलाई हेर्ने हो भने, सबै स्थितिलाई हेर्ने हो भने हाम्रो देशमा एउटा सन्देश चाहिएको छ सबलाई, एउटा जागरण चाहिएको छ, एउटा उत्साह चाहिएको छ, एउटा मोटिभेसन चाहिएको छ, एउटा लिडरसिप चाहिएको छ। हामी लिडरसिप चाहिएको छ। त्यस कारण त्यो एउटा क्रिएट गरौँ, जग बनाऊँ, समाजमा एउटा सन्देश दिउँ, मिठो स्प्रेड होस् र सबैको मनमा मलम लागोस् र मन बिनाको धन ठुलो कि धन बिनाको मनको क्वेसनमा सबैलाई मनबाटै लागोस् कि साँच्चै मनै ठुलो हो रहेछ भन्ने सन्देश जाओस्।
धेरै आन्टीहरूले अशोक खोइ हामी त अशोकलाई नै हेर्न आएको, तर अशोक नेपालगञ्ज गएका रहेछन् भन्दै हुन्छ। त्यही हामी अशोकलाई एकदम मिस गरेर पनि भन्दै हुन्छ कहिले क्यामेराको अगाडि। अनि मलाई चाहिँ यति खुसी लाग्दैछ किनकि यति माया गरिरहनु भएको छ मलाई आन्टीहरूले। त्यति।
आन्टीहरूले माया गर्नुभएको छ?
अनि हजुर
हो, म त आन्टी लभर हो।
होइन, म आन्टी लभर होइन, आन्टीले चाहिँ मलाई मन पराउनुहुन्छ।
आज हलमा अशोकलाई दर्शकहरूले चुम्बन गरिरहेका छन्, प्रेम दर्शाइरहेका छन्, आँखाबाट धरधरी आँसु झरिरहेको छ। यो प्रेम हो, यो माया हो र तपाईँले आफूलाई ग्राउन्ड जिरोबाट उठाइरहँदाखेरि त्यो खालको शालीनता, त्यो भद्रता, त्यो आत्मीयता देखाउनु भयो भने दर्शक तपाईँसँग डाइरेक्ट कनेक्ट हुन्छन् र त्यो कनेक्टले तपाईँको हरेक कुरालाई सफल बनाउँछ भन्ने कुरा मन बिनाको धनबाट पुष्टि हुन्छ। मन बिनाको धन देशभरका शिक्षकले हेर्नुपर्छ भन्ने मैले जुन एउटा भिडियो बनाएको थिएँ त्यसलाई 13 लाखभन्दा बढीले फेसबुकमा हेर्नुभयो। धेरै धेरै धन्यवाद। र फेरि पनि भन्छु, यो देशभरका शिक्षकले एकपटक हेर्नुहोस्, त्यो प्राइभेट स्कुल होस् या सरकारी स्कुल होस्, सबैले हेर्नुहोस्। तपाईँहरूको लागि यो फिल्म अझ विशेष छ भन्ने मेरो आग्रह छ। दर्शकवृन्द, शोभित बस्नेतको निर्देशनमा तयार भएको चलचित्र पिआर, तपाईँलाई थाहा छ, पिआर भन्ने सिनेमा मक्सिरको 26 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको अब विदेशमा पनि डिमान्ड आएको छ। विशेष गरी यो सिनेमालाई विदेशमा पनि किनिएको छ र यो सिनेमालाई जापानको अधिकार युएनए इन्टरटेनमेन्टले किनेको छ। जापानमा यो फिल्म सेम डेटमा रिलिज हुन्छ भन्ने मैले बुझेको छु र यो सिनेमालाई शोभित बस्नेतले विशेष बनाउने कोसिस गरेका छन्। शोभित बस्नेतले यसपटक विशेष गरी नेपालबाट ठूलो सपना बोकेर अस्ट्रेलिया जाने युवा युवती कथालाई फिल्ममा प्रस्तुत गरेका छन् र त्यो कथावस्तु जसलाई प्रत्यक्ष रूपमा हामीले महसुस गर्न सक्छौँ, नेपालमा रहेका बाबुआमाले पनि विदेशमा रहेका आफ्ना सन्तानले पनि महसुस गर्न सक्छन्। त्यो कथावस्तुमा बनेको कारणले गर्दा पनि पिआरको डिमान्ड विदेशमा अझै बढेको हुनुपर्छ। अब हेरौँ पिआरले कस्तो व्यापार गर्छ भोलिको दिनमा, त्यो त हामी प्रतीक्षा गरिरहेका छौँ। तर यति भन्छु, पिआर भन्ने सिनेमा जापानमा पनि रिलिज हुँदैछ सेम डेटमा र अरू देशमा पनि रिलिज हुँदैछ। अस्ट्रेलियामा त यसको बिक्री भइसकेको छ, अस्ट्रेलियामा त यो फिल्मको प्रिमियर पनि भइसकेको अवस्था छ। आशा गर्छु नेपाल सँगसँगै विदेशमा पनि पिआरले राम्रो व्यापार गर्नेछ र शोभित बस्नेतले जे कुरा देखाउन खोजेका छन् त्यो कुरालाई दर्शकले महसुस गर्नेछन्। दर्शकगण, पुसको 10 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो मुगलान र यो मुगलान भन्ने सिनेमाको टिजर रिलिज गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, मुगलान भन्ने सिनेमाको टिजर के छ त भन्नुहुन्छ भन्दा यसले भारतमा काम गर्न जाने युवाको पीडा र व्यथा प्रस्तुत गरेको छ। 39 सेकेन्ड लामो टिजरमा एक युवाले परिवारलाई सुखमा राख्नको लागि गरेको सङ्घर्षलाई प्रस्तुत गरिएको छ, जहाँ तपाईँले प्रभात पाल ठकुरी र स्मारिका ढकाललाई मुख्य भूमिकामा देख्नुहुन्छ। फिल्ममा शिवांशु, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी, खबापुर लगायत कलाकारको पनि अभिनय छ। आशिष ढकालको लेखन र निर्देशनमा तयार भएको यो सिनेमामा गोमन सिंहको लगानी छ। फिल्ममा रिता चौधरीको सहनिर्माताको रूपमा छिन्। तारा थापा किम्बे यो सिनेमाका सम्पादक हुन् भने जय विष्ट र राम गुरुङको एक्सन, अजय रेग्मीको डिओपी, किरण भूषालको सङ्गीत छ। आरआर फिल्म्सले यो फिल्मलाई वितरण गर्नेछ। सिनेमा मुगलान पुसको 10 गतेबाट आउँदैछ। यसको टिजर प्रस्तुत गरिएको छ। अब यसको गीत सङ्गीत, यसको ट्रेलर, अरू थुप्रै कुराहरू आउँदाखेरि दर्शकहरूको लागि अझै विशेष बन्न सक्छ। पुसको 10 गते मुगलान आउँदैछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकनलाई दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।